सामाजिक सञ्जालमा निकै भाइरल तेल श्री केश तेल उत्पादक कम्पनी सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीलाई काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना गरेको छ। उत्पादक कम्पनीसँग माग गरिएका विवरणका आधारमा तयार पारिएको प्राविधिक विश्लेषण प्रतिवेदनमा गुणस्तर पुष्टि हुन नसकेपछि कारबाही गरिएको निरीक्षण अधिकृत डाक्टर अवधेश झाले जानकारी दिए। तेलको गुणस्तरका विषयमा गुनासो आएपछि महानगरपालिकाले असार 7 गते विवरण माग गरेको थियो। प्राप्त विवरणका आधारमा प्रतिवेदन तयार पारिएको थियो। सोही प्रतिवेदनका आधारमा जरिवाना गरिएको झाको भनाइरहेको छ। माग गरिएको विवरणमा तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि उल्लेख गरिएको कागजात प्राप्त हुन सकेन। कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युरको अभिलेख पाइएन। सो हुनु भनेको गुण म्यानुफ्याक्चरिङ प्र्याक्टिस होइन, प्रतिवेदनमा उल्लेख छ। इन्डस्ट्रीको नाममा प्राप्त भएको आइओएस प्रमाणपत्र उत्पादित तेलमा प्रयोग गरिएको छ। यसो गर्न पाइँदैन, प्रतिवेदनले औँलाएको छ। तेलमा प्रयोग हुने सम्पूर्ण कच्चा पदार्थ, तेल तथा जडीबुटीहरूको प्रयोगशालामा परीक्षण गरेको प्रतिवेदन अपुरो पेश भएको छ। सबै उत्पादनमा एउटै ब्याच नम्बर राखिएको छ। उक्त ब्याचको उत्पादनहरूमा प्रयोग हुने केही कच्चा पदार्थको तेलको प्रयोग म्यादभन्दा कम देखिएको छ। तेलको लेबलमा उल्लेख भएका तत्त्वहरू र परिमाण तेलमा रहेको पुष्टि हुने कुनै सरकारी अथवा अन्य निकायबाट प्रमाणित हुने कागजात प्राप्त भएन। लेबलमा उल्लेख फाइदाहरू कपाल नझर्ने, नयाँ कपाल उमार्ने, चाया रोक्ने आदि पुष्टि हुने क्लिनिकल ट्रायल प्रयोगशालामा विश्लेषण जर्नलमा प्रकाशित नदेखिएकोले भ्रम सिर्जना हुने शब्दको प्रयोग गरेर प्रचार प्रसार र व्यावसायिक क्रियाकलाप गरेको प्रतिवेदनले औँलाएको छ। इन्डस्ट्रीले उपलब्ध गराएको प्रयोगशाला प्रतिवेदनहरूमा क्रमिक रूपमा सूक्ष्म जीवाणु परिमाण, माइक्रोबायोलोजिकल लोड, टोटल प्लेट काउन्टर बढ्दै गएको देखिन्छ। कपाल उमार्ने रासायनिक तत्त्व सम्बन्धी उत्पादकले स्वघोषणा गरेको मिनोक्सिडिल उद्योगद्वारा प्रदान गरिएको परीक्षण प्रतिवेदनमा छैन। कच्चा पदार्थ तथा जडीबुटीहरू एक आपसमा मिश्रण गर्दा प्रयोग अवधि 3 वर्षसम्म कुनै हानिकारक तत्त्वमा परिणत नहुने प्रमाणित प्रतिवेदन, कच्चा पदार्थको सम्मिश्रणले मानव स्वास्थ्यमा असर नपर्ने प्राविधिक तथा वैज्ञानिक पुष्टि हुने कुनै पनि विश्लेषण प्रतिवेदन कम्पनीले उपलब्ध गराएन। तेलको लेबलमा उल्लेख गरिएको उपभोग्य प्रयोग अवधि 3 वर्ष के कसरी र कुन आधारमा राखिएको पुष्टि हुने दस्तावेज प्राप्त भएन। तेलमा प्रयोग गरिएको जडीबुटीहरूको मात्रा यकिन गर्ने गुणस्तरीय विधि तथा कुनै पनि परीक्षण गरेको विश्लेषण प्रतिवेदन साथै उक्त जडीबुटीको मानव स्वास्थ्यमा असर हुने नहुने दस्तावेज इन्डस्ट्रीले उपलब्ध गराएन। त्यसपछिको प्रक्रियाका लागि महानगरपालिकाले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउने निर्णय गरेको छ।